सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ आज रामनवमी सम्बन्धित समाचारबाट। भगवान रामको जन्मदिनको स्मरणमा आज जनकपुर धाम सहित देशभर रामनवमी मनाइँदैछ। चैत्र शुक्ल नवमी अर्थात् रामनवमीको अवसरमा आज बिहानैदेखि राम मन्दिर, जानकी मन्दिर, जनक मन्दिर लगायत मन्दिरमा पूजा आराधना गर्ने श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। रामनवमीको अवसरमा जानकी मन्दिरले विभिन्न कार्यक्रम आयोजना गरेको छ। त्रेतायुगमा आजैका दिन अयोध्यामा मर्यादा पुरुष भगवान रामको जन्म भएको पौराणिक ग्रन्थहरूमा उल्लेख छ। आजको दिन रामको स्मृतिमा हिन्दू धर्मावलम्बीहरूले पवित्र नदी, ताल तथा कुण्डहरूमा स्नान, ध्यान एवं व्रत बस्ने गर्दछन्। रामगीता पाठ, आध्यात्मिक वाल्मीकि र तुलसी कृत रामायण वाचन गर्नुको साथै भगवान रामको पूजा आराधना गरी रातभरि भक्ति भजन कीर्तन र जागरण बस्ने परम्परा पनि आजको दिनमा रहिआएको छ। भगवान विष्णु सातौं अवतारको रूपमा अयोध्याका राजा दशरथको ज्येष्ठ पुत्रको रूपमा जन्म लिएका रामको विवाह मिथिलाका राजा जानकी सुपुत्री सीतासँग भएको थियो। संसारबाट पापी तथा दुष्ट राक्षसहरूको नाश तथा आफ्नो पिता दशरथको कठोर आज्ञाको सहजतापूर्वक पालना गरी मानव जातिलाई सत्यको मार्गमा हिँड्न प्रेरणा दिएको रामायणमा उल्लेख छ। रामको सम्झनामा रामनवमी पर्व मनाइँदै आएको धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। यो पर्व चैत नवरात्रिको बीचमै परेको हुनाले आजको दिन भगवान रामको साथै आदि शक्ति नवदुर्गा देवीको समेत पूजा अर्चना गरिन्छ। रामनवमीको दिन जनकपुरमा मेला समेत लाग्न गर्दछ। मेलामा सहभागी हुन नेपाल तथा भारतका हजारौं श्रद्धालुहरूको जनकपुर आउने गर्दछन्। रामनवमीको अवसरमा मधेस सरकारले आज सार्वजनिक बिदा दिएको छ। सप्तरीमा बिमाको रकम पाउनका लागि आफ्नै पतिको करेन्ट लगाएर हत्या गरेको घटना बाहिरिएको छ। जिल्लाका कञ्चनरूप नगरपालिका 3 दास टोलमा एक महिलाले बिमाको रकम हात पार्न पतिको हत्या गरेको खुलेको छ। बुधबार इलाका प्रहरी कार्यालय कञ्चनपुरले पत्रकार सम्मेलन गर्दै सो घटना सार्वजनिक गरेको छ। स्थानीय कोशिला देवी दासले आफ्नी देउरानी हिरण देवी दास र नातामा भाउजू पर्ने शान्ति देवी दासको सहयोगमा 37 वर्षीय शिवशङ्कर दासको हत्या गरेको इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक दीपक कुमार राईले जानकारी दिए। गत कार्तिक 6 गते आफ्नै घरभित्र करेन्ट लागेर शिवशङ्करको मृत्यु भएको थियो। अनुसन्धान गर्दा 5 महिनापछि शिवशङ्करको करेन्ट लागेर नभई करेन्ट लगाएर हत्या गरेको खुलेको प्रहरी नायब उपरीक्षक राईले बताए। प्रहरी नायब उपरीक्षक राईका अनुसार पक्राउ परेकाहरूले दिएको बयान अनुसार ऋणको रकम चुक्ता गर्न सो घटना घटाएको हो। उनले भने, शिवशङ्कर र कोशिला देवीले छोरीको विवाह गर्न र बिमा गराउनका लागि भाउजू नाता पर्ने शान्तिदेवीसँग ऋण लिएको थियो। ऋण चुक्ता गर्न शान्तिदेवीले कोशिला र शिवशङ्करलाई तनाव दिँदै आएकी थिइन्। शिवशङ्कर र कोशिला देवीले ऋण तिर्न असमर्थ देखाउन थालेपछि शान्तिदेवीले नै हत्या गर्न सुझाएको तथा हत्यापछि आउने बिमा रकमबाट ऋण चुक्ता भएर अरू रकम बाँकी रहने भन्दै योजना तयार पारेकी थिइन्। योजना अनुसार कार्तिक 5 गते शान्तिदेवीले शिवशङ्करलाई आफ्नै घरमा बोलाएर मदिरा खुवाएर घरतर्फ पठाएकी थिइन्। मातेर घर पुगेका शिवशङ्कर भन्सा कोठामै सुतेपछि सुतेकै बेला कोशिला देवीले शिवशङ्करको बायाँ हातको साहिली औलामा तार बेरेर करेन्ट लगाए हत्या गरेको बयान दिएकी प्रहरी नायब उपरीक्षक राईले जानकारी दिए। हत्यापछि कोशिलाले आफ्नो पति शिवशङ्करको करेन्ट लागेर मृत्यु भएको भन्दै प्रहरीलाई खबर गरेपछि शङ्काका आधारमा अनुसन्धान अघि बढाएको थियो। आगामी वैशाख 10 मा हुने उपनिर्वाचनमा बारा 2बाट लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता राजेन्द्र महतो पनि लड्ने भएका छन्। बारा 2मा महतोलाई उम्मेद्वार बनाउने निर्णय गरेको लोसपाको एक शीर्ष नेताले जानकारी दिए। महतो मङ्सिर 4मा भएको चुनावमा सर्लाही 2मा पराजित भएका थिए। धनुषा 3 छाडेर सर्लाही 2 फर्किएका महतोलाई माओवादी केन्द्रको चुनावी चिन्ह लिएर लडेका नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्रले 2011 मत अन्तरले पराजित गरेका थिए।
बारा 2बाट निर्वाचित जसपाका रामसहाय प्रसाद यादव उपराष्ट्रपति बनेपछि यहाँ उपचुनाव हुँदैछ। जसपाले बारा 2बाट उपेन्द्र यादवलाई उठाउने तयारी गरिरहेको छ। यादव सप्तरी 2मा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग पराजित भएका थिए। जनमतले बारा 2मा आफ्नो उम्मेद्वार उठाउनका लागि शिवचन्द्र कुशवाहालाई पार्टी प्रवेश गराइसकेका छन्। सरकारले बालबालिकालाई आगामी वर्ष वैशाख पहिलो सातादेखि राष्ट्रिय भिटामिन ए अभियान कार्यक्रम सञ्चालन गर्ने भएको छ। वैशाख 6 र 7 गते देशभरिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन लागि स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले जानकारी दिए। उनका अनुसार भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका बालबालिका तथा जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइनेछ। महाशाखाले प्रदेश र स्थानीय तहलाई राष्ट्रिय अभियान कार्यक्रम सफल बनाउन परिपत्र जारी गरेको छ। भिटामिन ए करिब 27 लाख बालबालिका र जुकाको औषधि करिब 24 लाख बालबालिकालाई खुवाउने महाशाखाले जनाएको छ। सरकारले बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि 2050 सालदेखि भिटामिन ए क्याप्सुलको र 2056 सालदेखि जुकाको औषधि खुवाउन थालेको हो। सरकारले प्रत्येक वर्ष वैशाख र कार्तिकमा भिटामिन ए र जुकाको औषधि बालबालिकालाई खुवाउने गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पशुपतिनाथ परिसरलाई धार्मिक तथा अन्य पर्यटकहरूको लागि पनि महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा विकास गर्न आवश्यक रहेको बताएको छन्। बिहिबार पशुपति क्षेत्रमा राधा माधव समिति नेपालले निर्माण र व्यवस्थापन गरेको वनकाली उद्यान पशुपति क्षेत्र विकास कोषलाई हस्तान्तरण कार्यक्रम बोल्दै उनले पशुपतिमा पूजा आज र दर्शन सकेपछि केही समय विश्रामका लागि बनाएको उद्यान अझै व्यवस्थित गर्न जरुरी रहेको बताए। राष्ट्रपति पौडेलले पशुपति क्षेत्रको प्रचार प्रसार र व्यवस्थापन गर्न रहेका सकेमा धार्मिक पर्यटनको माध्यमबाट नेपालको आर्थिक विकासमा समेत टेवा पुग्ने बताए। उनले पशुपति क्षेत्रमा भक्तजनका लागि धेरै उद्यान र प्रतीक्षालयको विकास र संरक्षण गर्न जरुरी रहेको धारणा पनि राखे। उनले पशुपति क्षेत्रको विकासका लागि बृहत गुरु योजना निर्माण गरी विशेष महत्वको योजनाका रूपमा अघि बढाउँदा स्वच्छ पिउने पानी, व्यवस्थित शौचालय, पार्किङ स्थल, इन्टरनेट सूचना लगायत भक्तजनका सामानको सुरक्षा लगायत आधारभूत र अत्यावश्यक सेवा समेत व्यवस्थित गर्न आवश्यक रहेको बताए। मन्त्री परिषद विस्तार लगायत विषयमा सत्ता साझेदार दलहरूबीच आज बिहान छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा बेलुकासम्ममा मन्त्री परिषद विस्तार गर्ने विषयमा शीर्ष नेताहरूबीच सहमति भएको जनता समाजवादी पार्टी नेपालका नेता राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। बिहान सत्ता साझेदार दलहरूसँगको छलफल लगतै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गृह जिल्ला चितवन जानुभएको छ। उहाँ चितवनबाट दिउँसो फर्किने र त्यसपछि थप छलफल हुने नेता श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार दिउँसो 2 बजे सत्ता साझेदार दलहरूबीच छलफल गर्ने तयारी छ। छलफलका क्रममा कुनै विवाद नआए बेलुकासम्म मन्त्री परिषद विस्तार हुने उहाँले बताउनुभयो। हिजोको बैठकमा नेपाली काङ्ग्रेसले 8, माओवादी केन्द्रले 5, एकीकृत समाजवादी र जसपाले 2-2 मन्त्रालय लिन सहमति भइसकेको छ। अन्य दलले 1-1 मन्त्रालय लिने तय भएको छ। जनमोर्चा भने सरकारमा सहभागी नहुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी तत्काल सहभागी नभए पनि सत्ता गठबन्धनले उसका लागि मन्त्रालय सुरक्षित राखेको छ। कोरोना भाइरसको संक्रमण बढिरहेकाले नआत्तिन तर जनस्वास्थ्यका मापदण्ड पालना गर्न स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ। यो हप्ताको सुरुदेखि नै कोरोना संक्रमितको संख्या बढेको छ। हिजो बुधबार 34 जनामा संक्रमण देखिएको थियो। आइतबार 16 जना, सोमबार 69 जना र मंगलबार 24 जनामा संक्रमण पुष्टि भएको र अहिले देशभर कोरोनाका 103 जना सक्रिय संक्रमित रहेका मन्त्रालयले जनाएको छ। धेरैजसो अझै परीक्षण भन्दा बाहिर रहेकाले संक्रमितको संख्या अझ धेरै हुन सक्ने आकलन गरिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। उहाँका अनुसार भारतमा कोरोना भाइरसको संक्रमण फैलिन थालेसँगै नेपालमा पनि संक्रमित बढेका हुन कोरोनाको नयाँ भेरिएन्ट फैलिएको आशंका गरिए पनि अहिलेसम्म नयाँ भेरिएन्टको पुष्टि भने भएको छैन। तर संक्रमण बढिरहेकाले जोखिम पनि बढेको छ। यही अवस्थामा संक्रमणलाई रोक्न नसके पहिलेको जस्तो भयावह अवस्था नआउला भन्न सकिन डाक्टर अधिकारीले भन्नुभयो। सबैजना सचेत भएर जनस्वास्थ्यका मापदण्ड पालना गरे मात्रै संक्रमण रोकथाम गर्न सकिन्छ। परीक्षणलाई पनि जोड दिएको छ। जोखिम वर्गलाई कोरोना विरुद्धको बुस्टर डोज पनि दिन थालेको छ। रोग प्रतिरोधात्मक क्षमता कम भएका 55 वर्ष नाघेका र अग्रपंक्तिमा खटिएकाहरूलाई बुस्टर डोज दिन थालेका डाक्टर अधिकारीले बताउनुभयो। उहाँका अनुसार खोपको पहिलो र दोस्रो मात्रा लगाएकाले तेस्रो मात्रा अर्थात् बुस्टर डोज लगाउन सक्नेछन्। यदि तेस्रो मात्रा लगाएको 6 महिना कटेको छ भने चौथो मात्रा लगाउनु पर्ने उहाँले बताउनुभयो। स्वास्थ्य मन्त्रालयले रुघाखोकी लागे बेवास्ता नगर्न पनि अनुरोध गरिसकेको छ। कोरोना विरुद्धको खोप लगाए, घर बाहिर निस्कदा मास्क लगाए, भौतिक दूरी कायम गरे, सरसफाईमा ध्यान दिए, भिडभाडमा नगए संक्रमणलाई रोकथाम गर्न सक्ने डाक्टरले बताउँदै आएको छन्। आर्थिक समाचार। चालु आर्थिक वर्षको फाल्गुनसम्ममा देशको वैदेशिक व्यापार 20.14 प्रतिशतले घटेको छ। विदेशी मुद्रा सञ्चित बढेसँगै सरकारले विलासी वस्तु आयातमा लगाएको प्रतिबन्ध तथा नेपाल राष्ट्रिय बैंकले केही वस्तुको आयात एलसी प्रतिपत्रमा अनिवार्य गरेको 50 र 100% नगद मार्जिन खारेज गरे पनि वैदेशिक व्यापारमा सुधार देखिएको छैन। कोभिड-19 र रुस युक्रेन तनावका कारण महँगी बढ्नुको साथै बैंकहरूको ब्याजदर उच्च हुँदा आयात निर्यात प्रभावित भई पोहोरको तुलनामा वैदेशिक व्यापार घटेको हो। भन्सार विभागको अनुसार चालु आर्थिक वर्षको फाल्गुनसम्ममा नेपालको वैदेशिक व्यापार 11 खर्ब 63 अर्ब 18 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको यसै अवधिमा वैदेशिक व्यापारको आकार 14 अर्ब 56, माफ गर्नुहोला, 14 खर्ब 56 अर्ब 48 करोड रुपैयाँ बराबर थियो। चालु आर्थिक वर्षको फाल्गुनसम्ममा नेपालले 10 खर्ब 58 अर्ब 38 करोड रुपैयाँ बराबरको वस्तु आयात गर्दा 1 खर्ब 4 अर्ब 79 करोड रुपैयाँ बराबरको मात्रै निर्यात गरेको छ। गत आर्थिक वर्षको फाल्गुनसम्ममा नेपालले 13 खर्ब 8 अर्ब 73 करोड रुपैयाँ बराबरको वस्तु आयात गर्दा 1 खर्ब 47 अर्ब 74 करोड रुपैयाँ बराबरको निर्यात गरेको थियो। आयात निर्यातमा कमी आएसँगै व्यापार घटा पनि घटेको छ। चालु आर्थिक वर्षको 8 महिनामा कुल वैदेशिक व्यापार घटा 9 खर्ब 53 अर्ब 58 करोड कायम भएको छ। गत आर्थिक वर्षको 8 महिनामा व्यापार घटा 11 खर्ब 60 अर्ब 98 करोड रुपैयाँ बराबर थियो। शोधान्तर स्थिति बचतमा जानुको साथै विदेशी मुद्रा सञ्चित बढेपछि आयात प्रतिबन्ध पुसबाट हटेको छ। राष्ट्रिय बैंकले पनि माघ 5 गतेबाट नगद मार्जिनको प्रावधान तथा टिटी र ड्राफ्टबाट आयातको भुक्तानीमा लगाएको प्रतिबन्ध हटाइसकेको छ। राष्ट्रिय बैंकको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको माघसम्म देशको शोधान्तर स्थिति 1 खर्ब 33 अर्ब 21 करोड रुपैयाँले बचतमा छ। यस्तै 2079 असारमा 12 खर्ब 15 अर्ब 80 करोड रुपैयाँ बराबर रहेको विदेशी मुद्रा सञ्चित 13.8 प्रतिशतले बढेर माघ मसान्तमा 13 खर्ब 83 अर्ब 33 करोड रुपैयाँ पुगेको छ। आर्थिक वर्ष 2079-80 को 7 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी मुद्रा सञ्चितले 10.8 महिनाको वस्तु र 9.4 महिनाको वस्तु तथा सेवा आयात धाने राष्ट्रिय बैंकले उल्लेख गरेको छ। वीरगञ्ज भन्सार कार्यालयले सार्वजनिक गरेको वैदेशिक व्यापार सम्बन्धी 8 महिने तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2079-80 को श्रावणदेखि फाल्गुनसम्ममा आयात अघिल्लो वर्षको सोही अवधिको तुलनामा 18.59 प्रतिशतले घटेको छ। निर्यात 60.79 प्रतिशतले घटेको छ। नेपाल राष्ट्रिय बैंकले चाँदी आयातमा तोकेको सीमा बढाएको छ। बुधबार एकीकृत परिपत्र 2078 संशोधन गर्दै व्यवसायीलाई चाँदी आयातका लागि एक पटकमा 60,000 अमेरिकी डलरसम्म सटी सुविधा दिने व्यवस्था गरेको छ। अन्तर्राष्ट्रिय समाचार। ताइवानका राष्ट्रपति साई इङवेन अमेरिकाको न्युयोर्क पुग्नु भएको छ। आफ्नो सहयोगीसँगको कूटनीतिक सम्बन्ध सुदृढ तुल्याउने उद्देश्यको साथ ग्वाटेमाला र बेलिजको भ्रमणका क्रममा उहाँ अमेरिकाको न्युयोर्क पुग्नु भएको हो। न्युयोर्कमा उहाँलाई समर्थकले स्वागत गरेका छन्। ताइवानी राष्ट्रपतिले अमेरिकी सभामुखलाई भेटेमा त्यस विरुद्ध कदम चाल्ने चीनले चेतावनी दिएको छ। चीनको चेतावनी कैबीच उहाँ न्युयोर्क पुग्नु भएको हो। साथै सभामुख केभिन म्याकार्थीलाई भेट्ने तयारी रहेको बीबीसीले जनाएको छ। चीनले स्वतः टापु ताइवानलाई आवश्यक परे बल प्रयोग गरेर विलय गर्न सक्ने चेतावनी दिँदै आएको छ। राष्ट्रपति साईको पछिल्लो भ्रमणले चीन र अमेरिका बीचको विवाद थप बढ्ने संकेत दिएको छ। गएको वर्ष पूर्व सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरेर राष्ट्रपति साईलाई भेटेपछि बेइजिङले आफ्ना सेनालाई ताइवान टापु वरपर उतारेर सैन्य अभ्यास गरेको थियो। अमेरिका ताइवान सम्बन्ध बढ्दै गएपछि चीनले यसतर्फ चासो बढाएको अमेरिका ताइवान सम्बन्धबारे अध्ययन गरिरहेका जेम्स लीले बताउनु भएको छ। यसैबीच एक वरिष्ठ अमेरिकी उच्च प्रशासकले राष्ट्रपति साईको भ्रमणलाई बहाना बनाएर अवाञ्छित क्रियाकलापमा नउत्रन चीनलाई अनुरोध गरेको छन्। साथै उनले चीनको चेतावनीबाट अमेरिकी नीतिमा कुनै परिवर्तन नहुने स्पष्ट पनि पारेका समाचार संस्था एएपीले जनाएको छ। इजरायलले सिरियाको राजधानी दमास्कसम्ममा मिसाइल आक्रमण गरेको छ। स्थानीय समयअनुसार राति 1:30 बजे इजरायलले हवाई आक्रमण गरेको त्यहाँका स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। सिरियाली सेनाका अनुसार इजरायलले गोलान हाइट्सबाट दमास्कस वरपरका क्षेत्रका कयौं पटक मिसाइल प्रहार गरेको छ, जसमा सिरियाली दुई सैनिक घाइते भएको र केही भौतिक क्षति भएको जनाएको छ। सिरियाली सेनाले केही मिसाइल भने आकाशमै नष्ट गरिदिएको स्थानीय समाचार माध्यम सानालाई उद्धृत गरी अल जजिराले उल्लेख गरेको छ। इजरायलले हालैका वर्षमा सिरिया सरकार नियन्त्रित थुप्रै क्षेत्रमा सयौं पटक आक्रमण गरिसकेको छ। गत महिना एलेप्पो अन्तर्राष्ट्रिय विमानस्थलमा दुईवटा मिसाइल प्रहार गरेको थियो, तर उसले सिरियामा मिसाइल प्रहार गरेको स्वीकार गर्ने गरेको छैन। उसले लेबाननको हिजबुल्लाह तथा अन्य सशस्त्र समूह लक्षित आक्रमण गरेको दावी गर्ने गरेको छ। खेलकुद समाचार। सशस्त्र प्रहरीको एपीएफ क्लबले लगातार तेस्रो पटक ललितपुर मेयर्स कप T20 cricket च्याम्पियनसिपको उपाधि जितेको छ। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा कोशी प्रदेशलाई 54 रनले हराउँदै एपीएफले च्याम्पियन बनेको छ। एपीएफले दिएको 155 रनको लक्ष्य पछ्याएको कोशीले 20 ओभरमा 6 विकेट गुमाएर 100 रन मात्रै बनायो। यसअघि पहिले ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 1 विकेट गुमाएर 154 रन बनायो। एपीएफका लागि कप्तान सीता राणा मगरले 79 र इन्दु वर्माले 51 रन बनाइन्। प्रतियोगितामा इटहरीमा सम्पन्न प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिताको सेमिफाइनलमा स्थान बनाएका चार टोली तथा आयोजक ललितपुर मेयर्स 11को सहभागिता रहेको थियो। प्रधानमन्त्री कपको सेमिफाइनलमा सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश, नेपाल एपीएफ क्लब र मध्य प्रदेश रहेका थिए। एपीएफले यसअघिका दुवै संस्करणको उपाधि जितेको थियो। यसअघिका दुवै संस्करणमा एपीएफले फाइनलमा सुदूरपश्चिम प्रदेशलाई हराएको थियो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।